आज यहाँ उपस्थित हाम्रो मृतक वीर बहादुर तामाङको आज गेवाको तिथिमा आज यहाँ उपस्थित हुनुभएको उहाँको परिवार, त्यसै गरेर उहाँको आफन्तजनहरू अनि गाउँलेहरू, नजिकको आफन्तहरू सबैलाई टासी देलेक भन्ने अभिवादन टङ्ग्याउन चाहन्छु। र अब हामी सबैलाई अवगत भएको कुरा हो है, जन्म, वृद्ध, रोग, मरण, यो चारवटा चाहिँ हामीले मानिस भएर जन्मिसकेपछि ढिलो चाँडो हामी सबैले भोग्नै पर्छ। यो एउटा के भन्छ, तितो सत्य, नचाहँदै नचाहँदै पनि स्वीकार्नुपर्ने सबैले। यो हामी मानिस भएर जन्मिसकेपछि भोग्नुपर्ने, सबैले भोग्नुपर्ने एउटा सत्य हो। र अब तपाईँहरूले देखेको कुरा हो, होइन? जन्मेको दिनबाट अहिलेसम्म उहाँले के के गर्नुभयो, केही पनि लगेर जानुभएन। तपाईँ हामी सबैले देखिरहेको छ, केही पनि लगेर जानुभएन। सबै उहाँले मरेर गए पनि पछुतो हुन नपर्ने त्यतिसम्म चाहिँ अहिले हामीले बनाउनको लागि अहिले सबै के छ, हाम्रो हातमा छ। हो, यो कुरालाई चाहिँ मनमा राखेर सधैँ बिहान उठेबाट बेलुकासम्म चाहिँ केही भए पनि राम्रो कर्म गर्नु पऱ्यो, पाप कर्म गर्नु भएन। किन पाप कर्म गर्नु भएन भन्दाखेरि पाप कर्मले हामी दुःख पाउँछ ढिलो चाँडो, पुण्य कर्मले हाम्रो जीवनमा सुख आउँछ है, ढिलो चाँडो। अब यो जुनीमा नभए पनि पक्कै पनि कुनै न कुनै जुनीमा अथवा यो जुनीकै अन्तिम क्षणतिर, जीवनको अन्तिम क्षणतिर हामीले यो पाप र पुण्यको फल निश्चित रूपमा हामीले भोग्नुपर्छ। त्यही कारण मकै रोपे मकै फल्छ, धान रोपे धान फल्छ, होइन? हो, यो कुरा कर्मयुक्त भएको तथ्यलाई चाहिँ विश्वास गरेर अनि आफ्नो जीवनको कर्मलाई सुधार्नु त्यो सबैभन्दा महत्त्वपूर्ण हो है, जीवनको कर्मलाई सुधार्नु। अब हामी मानिस भएर त जन्म्यौँ, खानको लागि, लाउनको लागि मात्रै जीवन, बालबच्चा पाल्नको लागि मात्रै जीवन सीमित राख्यो भने त के भयो, पशु र हामी केही पनि फरक भएन। पशुले पनि आफ्नो बालबच्चालाई जसो जसो खुवाउँछ, होइन? पशुले पनि आफ्नो बस्ने ठाउँ त व्यवस्था गर्छ नि, खानेकुरा त खोजेर खान्छ, बालबच्चा पनि उसले हुर्काउँछ। त्यतिमा जीवन सीमित भयो भने चाहिँ मानिसको जुनी लिएको अर्थ रहेन। त्यही कारण मानिसको जुनी लिएपछि अलिकति अरू प्राणीभन्दा पनि हामी फरक किसिमको हुनु पऱ्यो है। र यो जुनीभन्दा पनि पछिको जुनी महत्त्वपूर्ण हो। यो जुनी भनेको पहिला जुनीको कर्मले जन्म लिइसक्यो, कति बाँच्ने त्यो तपाईँको पुण्यमा भर पर्ने, तपाईँको कर्ममा भर पर्ने कुरा हो। तर मरेर गएपछि अर्को जुनी भनेको त जबसम्म हामीले बुद्धत्व प्राप्ति गर्दैन, जबसम्म हामी यो संसारको दुःखबाट मुक्ति हुँदैन, तबसम्म हामीले निरन्तर जन्महरू लिइरहनुपर्छ है। अब पहिला जुनी पनि हामीले कैयौँ पटक जन्महरू लिइसक्यौँ। त्यो हामीसँग हाम्रो मनमा धेरै अज्ञानता भएको कारणले त्यो कुराहरू हामीले स्मरण गर्न सक्दैनौँ। तर कैयौँ पटक हामीले जन्म फेरिसक्यौँ। र योभन्दा अगाडिको जुनीमा केही राम्रो कर्म गरेको कारणले चाहिँ अहिले हामी मानिस भएर जन्मेको। एकचोटि यो के भन्छ, सामा दुई क्याले चिक भन्छ नि, 100 चोटिमा एकचोटि अवसर पायो भने मानिसको जुनी चाहिँ त्यसको मूर्ख चाहिँ केही पनि हुँदैन। त्यही कारण यो शरीरलाई, हामीले यो चोलालाई कसरी सदुपयोग गर्ने त भन्दाखेरि पुण्यको काम गरेर मर्ने बेलामा पछुतो हुन नपर्ने, योभन्दा पनि अर्को जुनी राम्रो हुने हो, त्यो हिसाबले चाहिँ अनि हामी अगाडि बढ्न सक्यो भने चाहिँ हाम्रो जीवन चाहिँ अर्थपूर्ण हुन्छ। पैसा धेरै कमाएर जीवन अर्थपूर्ण हुँदैन, नाम धेरै कमाएर पनि जीवन अर्थपूर्ण हुँदैन, होइन? पैसा, नाम, यो भौतिक कुरा भनेको के हो? सबै अनित्य हो, त्यो क्षणिकको लागि मात्रै हो। हो, त्यो कमाएर हाम्रो जीवन अर्थपूर्ण हुँदैन। अब हाम्रो जीवन कसरी अर्थपूर्ण हुन्छ त भन्दाखेरि पुण्यको कर्म गरेर हो, शरीर वचन मनले कर्म, राम्रो कर्म गरेर, पुण्य सञ्चय गरेर हो। र त्यो मध्ये सबैभन्दा मूल चाहिँ हाम्रो मनलाई विनय गरेर, मनलाई विनय थाहा छ नि, मनलाई सुधार्ने। अरू बेला त हाम्रो मनमा ईर्ष्या, ईर्ष्या, डाहा, घमण्डहरू अत्याधिक आउँछ नि त। तर त्यसलाई चाहिँ कम गर्नु नै के हो? बुद्ध धर्मको साधना त्यो हो, मूल साधना त्यो हो। अन्तिममा गएर के हो? मनलाई विनय गर्ने हो हाम्रो बुद्ध धर्मको साधना भनेको। बुद्धले पनि देखाउनु भएको बाटो त्यही हो। बुद्धले पनि त आफ्नो दरबार त्यागेर जान मन थिएन होला नि त, बालबच्चा छोडेर जान मन त थिएन होला, राजगद्दी त्यागेर जान मन त थिएन होला, तर पनि संसारको सम्पूर्ण प्राणीहरूको दुःखलाई दुःखको निवारण खोज्नको लागि जानुभएको नि उहाँ, होइन? मानिसहरू किन जन्मिन्छ, किन बुढाबुढी हुन्छ, किन रोग लाग्छ, किन मर्छ भन्ने कुरा, यही चारवटा दुःखको निवारण खोज्न जानुभएको उहाँ है। यो चारवटा दुःखको निवारण उहाँले पत्ता लगाउनु भयो। के पत्ता लगाउनु भयो भन्दाखेरि सुरुमा अहिले बुद्धले 35 वर्षको उमेरमा बुद्धत्व प्राप्ति गरेपछि पहिलो पटक धर्मदेशना जुन बनारसमा पञ्चवर्गीय भिक्षुहरूलाई दिनुभएको थियो नि त, त्यो बेलामा बुद्धले के भन्नुभएको थियो? दुःखस्य जास, तिमीहरू दुःखलाई चिन भन्नुभएको छ नि त। मानिसको दुःखलाई चिन, हो, दुःखलाई चिन भन्नुभएको छ। कुन्चुङ पाङ्पर जास, दुःखको कारणहरू त्याग गरे। दुःखको कारण के हो त? तपाईँ हामी आफैले गरेको कर्म हो, पाप कर्म हो, हो, शरीर वचन मनले गरेको पाप कर्म हो, त्यो पाप कर्म त्याग भन्नुभएको छ है। दुःखस्य कुन्चुङ भगवान निर्वाणलाई प्राप्ति गर भन्नुभएको छ। अब निर्वाणलाई प्राप्ति गर्नको लागि कहाँ जानु पर्यो भन्दाखेरि लम तेपर जा, बुद्धको मार्गमा जाऊ भन्नुभएको छ। बुद्धले देखाएको बाटोमा जाऊ भने अनि हामीले निर्वाण प्राप्त हुन्छ है। बुद्धले के गर भन्नुभएको छ, के नगर भन्नुभएको छ, त्यो हामीले राम्रोसँग सुनेर अथवा अध्ययन गरेर चाहिँ हामीले के हो व्यवहारमा उतार्नु पर्यो, त्यसरी चाहिँ अगाडि बढ्नु हो भन्नुभएको छ है। हो, यो भयो अब हाम्रो सामान्य हाम्रो अब जीवनको अन्तर्भाव भनौँ अथवा जन्मेपछि मरणसम्म हामी के गर्नुपर्छ भन्ने कुरा हो यो। अब अर्को चाहिँ अब मरण कसरी हुन्छ हाम्रो, त्यो हामी सबैको आफ्नो कर्म अनुसार मरण हुन्छ। कोही दुर्घटना भएर मर्छ, कोही रोग लागेर मर्छ, कोही आत्महत्या गरेर मर्छ, होइन? सबैको मरण एउटै हुँदैन नि त। त्यो तपाईँको कर्मले निर्धारण गर्ने कुरा हो। र अब मरेपछि के हुन्छ भन्ने कुरा ठुलो रह्यो। मरणपछिको यात्रा भनेको चाहिँ बर्दोको यात्रा भन्छ हामीले, होइन? त्यो अब त्यो चाहिँ लगभग प्रायः जस्तो मानिसहरूको चाहिँ 49 दिन हुन्छ। 49 दिन, 49 दिनपछि निश्चित रूपमा जन्म लिन्छ भन्ने छैन। प्रायः जस्तो अब के भन्छ, प्रायः जस्तो चाहिँ 49 दिनपछि जन्म लिन्छ भन्ने चाहिँ निश्चित छ, तर प्रायः जस्तो, तर त्यो कुरा ग्यारेन्टी छैन। कुनै मान्छे, कुनै प्राणीहरू मरेर गयो भने जन्म नलिएर 2-3 वर्ष, 4-5 वर्ष प्रेत भएर बस्नेहरू पनि छ त। जुनी लिन नसकेर अहिले चाहिँ अर्काको शरीरतिर प्रवेश गरेर चाहिँ अनेक प्रकारको दुःखहरू दिने त्यस्तो पनि छ है। त्यो आफ्नो कर्ममा भर पर्ने कुरा हो र हामीले मृतकको लागि गरिदिएको त्यो जुन घेवाको कार्यहरू, पुण्यको कार्यहरू हो, त्यसमा भर पर्ने कुरा हो। अब मरण कसरी हुन्छ भन्दाखेरि तब हामीले सुत्ने बेलामा अनुभव गरेको हुन्छ। सुत्ने बेलामा हामी सुत्ने बित्तिकै एकैचोटि निद्रा लाग्दैन नि त, बिस्तारै बिस्तारै होइन, आधी घन्टाको टाइम लाग्छ नि त निदाउने बेलामा, होइन? सुत्ने बित्तिकै त्यो बत्ती स्विच अफ गरेपछि एकैचोटि निदाउनु त छैन होला, बिस्तारै बिस्तारै निद्रा लाग्छ नि त। कसैलाई अलि धेरै टाइम लाग्ला, कसैलाई कम लाग्ला, होइन? तर अलिक टाइम लाग्छ। तर त्यो बेलामा के हुन्छ भन्दाखेरि हाम्रो यो पञ्च इन्द्रियको विज्ञान, आँखाले देख्न सक्ने क्षमता, कानले सुन्ने, नाकले सुन्ने, जिब्रोले स्वाद लिने, शरीरले स्पर्श गर्ने, त्यो जुन यो चेतना छ, त्यसले चाहिँ पञ्च इन्द्रियको चेतना भन्छ। त्यो चेतनाहरू चाहिँ आलय विज्ञानमा चाहिँ बिस्तारै बिस्तारै विलीन हुँदै जान्छ है, बिस्तारै बिस्तारै विलीन हुँदै जान्छ। त्यही कारण निद्रा लाग्न लाग्दाखेरि के हो, नजिक अरू मान्छे आयो भने आँखा राम्रोसँग खोलेर हेर्न सक्दैन नि त, होइन? एकदम निद्रा लाग्न लाग्यो भने अरूले बोलेको पनि कानले राम्रो सुन्दैन नि त। हो, त्यस्तै मर्ने बेलामा पनि त्यो हो, बिस्तारै बिरामी भएर बिस्तारै बिस्तारै सास जाने बेलामा हो त्यो। हो, त्यसरी हाम्रो पञ्च इन्द्रियको विज्ञानहरू आलय विज्ञानमा के हुन्छ, विलय हुन्छ। र अर्को कुरा चाहिँ हाम्रो यो शरीर बन्ने बेलामा पञ्चतत्त्वले बनेको हुन्छ है। र मूल कुरो चाहिँ आमाको के भन्छ रातो रगत र बुवाको के भन्छ स्पर्म भन्छ हामीले, वीर्य, त्यो दुईवटा मिश्रण भएर बनेको हो नि त शरीर। र त्यो दुईवटा तत्त्व चाहिँ हाम्रो बुवाबाट प्राप्त भएको तत्त्व चाहिँ यो टाउको माथि बसेको हुन्छ अरे, आमाबाट प्राप्त भएको तत्त्व चाहिँ हाम्रो यो नाभिको मुनि बसेको हुन्छ अरे। आधा आ अक्षरको रूपमा बुवाको तत्त्व चाहिँ हम अक्षर निलो तल, हम अक्षर सेतो हम अक्षर तल फर्केको हुन्छ अरे। हो, त्यसरी त्यहाँबाट अब मर्न लाग्दाखेरि के अब हाम्रो शरीरको त पञ्च तत्त्वहरू एकअर्कामा विलीन हुन्छ त्यो बेलामा। त्यो तपाईँहरूले मर्न लागेको मान्छेको छेउमा गयो भने तपाईँलाई थाहा हुन्छ। त्यो सङ्केतहरू, बाहिरी रूपमा सङ्केतहरू स्पष्टसँग सङ्केतहरू आउँछ है। पहिला के हुन्छ, त्यो शरीरको मासु तत्त्व, मासु भनेको हाम्रो शरीरको माटोमा हो हैन। हो, त्यो चाहिँ कहाँ त विलिन हुन्छ भन्दाखेरि यो शरीरको मासु तत्त्व चाहिँ माटो तत्त्वमा विलिन हुन्छ अरे। त्यो बेलामा चाहिँ अब बाहिरबाट पानी हुन्छ अरे। त्यसपछि हाम्रो शरीरको रगत तत्त्व चाहिँ के हो, बाहिरीको पानी तत्त्वमा विलिन हुन्छ। त्यो बेलामा चाहिँ अनि समुद्रमा डुबेको, मलाई डुब्यो डुब्यो मलाई निकाल्नु भन्छ नि, कहिले मान्छेहरू मर्नु लाग्दाखेरि भन्छ नि त, त्यस्तो हुन्छ अरे। भित्री आभास कस्तो हुन्छ भन्दाखेरि एकदमै पानीहरू आइरहेको जस्तो फिल हुन्छ अरे। त्यहाँबाट हाम्रो शरीरको तातो, जुन हाम्रो शरीरको तातो छ नि, ताप भन्छ, हो त्यो तातो तत्त्व चाहिँ आगो तत्त्वमा विलिन हुन्छ। त्यो बेलामा चाहिँ अनि आगोको त्यो ज्वालाभित्र पसेको जस्तो फिलिङ हुन्छ अरे के, अनुभूति हुन्छ, मलाई पोल्यो पोल्यो भन्छ नि त, त्यस्तो हुन्छ अरे। र भित्री सङ्केतमा रातो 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 देख्छ अरे। त्यहाँबाट हाम्रो यो उख, हाम्रो श्वास तत्त्व कहाँ विलिन हुन्छ भन्दाखेरि हावा तत्त्वमा विलिन हुन्छ हाम्रो श्वास। अनि त्यो बेलामा चाहिँ अनि एकदम हावा उडी आएर हामीलाई उडालेर लगेको जस्तो अनुभूति हुन्छ। र भित्री आवाज कस्तो हुन्छ भन्दाखेरि दीपको मालाहरू छुमे छुमेहरू लाइन गरेर बालेर राखेको त्यस्तो जस्तो फिल हुन्छ अरे। हो, त्यसपछि के हुन्छ हाम्रो अब यति यो यसरी हाम्रो पञ्चतत्व चाहिँ एकअर्कामा, अब हाम्रो शरीरको पञ्चतत्व चाहिँ बाहिरी पञ्चतत्वमा विलिन भयो भनेपछि विलिन हुने भनेको चाहिँ यो हराएर जाने कुरा होइन कि, यो शरीरको धाङमा भन्छ अति सूक्ष्म त्यसको एउटा ऊर्जा हुन्छ, यो शरीरको पञ्चतत्वको ऊर्जा हुन्छ, त्यो ऊर्जा चाहिँ कमजोर भएर जाने हो। त्यही कारण हाम्रो यो शरीरको माटो तत्त्व के हो, बाहिरी माटो तत्त्वमा विलिन हुँदाखेरि यो मान्छेहरू एकचोटि मर्दै सुकेर जान्छ नि त, पुरा भित्र पसेर जान्छ नि त होइन। हो, अहिले मैले व्याख्या गरेको कुराहरू सबै तपाईँहरूले देख्न सक्नुहुन्छ, मर्न लागेको मान्छेहरू हो त्यसरी। अनि त्यसपछि के हुन्छ भन्दाखेरि अब हावा तत्त्व केमा विलिन भयो, हाम्रो शरीरको श्वास चाहिँ हावा तत्त्वमा विलिन भयो। त्यो हावा तत्त्व पनि हाम्रो के हो, चित्त नाम्से हो, नाम्से तत्त्वमा विलिन हुन्छ। त्यो बिचमा चाहिँ के हुन्छ भन्दाखेरि अघि मैले भनेको जस्तो बुवाबाट प्राप्त भएको झाङसेन मर्पो भन्छ, आमाबाट प्राप्त भएको झाङसेन मर्पो भन्छ, त्यो दुइटा चाहिँ माथि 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 आउँछ अरे। माथि आएर यो चित्तको बिचमा ठोक्छ, ट्याक्क ठोक्दाखेरि के हुन्छ, हाम्रो यो चित्त चाहिँ आकाश तत्त्वमा विलिन हुन्छ, सेम नामकार थिम भन्छ। हो, त्यो बिचमा चाहिँ अनि सेम नामकार थिम भन्छ। त्यो बिचमा चाहिँ अब बुवाबाट प्राप्त भएको चाहिँ सेतो तत्त्व तल आउने बेलामा चाहिँ सेतो सेतो चन्द्रमा उदय भएको जस्तो आवाज हुन्छ। त्यो सबै प्रभास्वर हो, भेसल भन्छ। आमाबाट तत्त्व प्राप्त भएको रातो तत्त्व चाहिँ माथि आउँदाखेरि त्यो रातो आभास हुन्छ है। त्यो चित्तमा ठोकिँदाखेरि चाहिँ अनि सेम नम्कर थिम भन्छ। त्यो बेलामा चाहिँ अब के भन्छ, कोही चाहिँ बेहोस हुन्छ, कोही चाहिँ त्यसमा चाहिँ प्रभास्वरको दर्शन हुन्छ, भेसल। अनि ठुल्ठुलो गुरु साधना गर्ने साधकहरू, चिनेकोहरू, अनुभूति भएको व्यक्तित्वहरू चाहिँ हो त्यसमा ध्यान एकाग्र गरेर राख्नुहुन्छ कि। अनि ठुल्ठुलो लामाहरू गुरुहरू देख्दाखेरि के भन्छ, उहाँ ध्यानमा हुनुहुन्छ भन्छ नि। हो, त्यो चाहिँ त्यो हो, त्यो सबै प्राणीहरूलाई प्रकट हुन्छ त्यो। त्यसमा चिन्नु र नचिन्नु मात्रै फरक हो। चिन्यो भने हामीले चिनेर त्यसमा ध्यान बस्ने हो, नचिन्नेहरू त्यहाँ बेहोस भएर जान्छ। हो, त्यसरी अब अघि निदाउँदाखेरि भने नि त्यस्तै तत्त्वहरू त्यसरी विलिन हुँदाखेरि त्यसपछि बेहोस भएर चाहिँ अब लगभग मरेको मान्छेहरू चाहिँ 3.5 दिन भन्छ नि, 3 दिन आधा चाहिँ अचेत रूपमा हुन्छ अरे, थाहा हुँदैन, होसमा हुँदैन। र 3 दिन आधा पछि उसलाई होस आउँछ। होस आउँदाखेरि यसो उठेर हेर्दाखेरि के देख्छ उसले, आफ्नो शरीर त्यही, यो रुख त्यही, लुगा त्यही, अनुहार त्यही, सबै त्यही देख्छ। त्यो के हो, लेनाङ भन्छ, कर्म आभास छ। लेनाङ कर्मको आभासको कारणले त्यो कुराहरू देख्छ। तर उसले चाहिँ उसलाई थाहा हुँदैन म मरिसक्यो भनेर। अनि आएर चाहिँ उसले सधैँ चाहिँ आफ्नो काम काजहरू गर्छ, घरको परिवारसँग कुरा गर्नुपर्ने हो कि के गर्नुपर्ने हो। अनि उसले जति बोले पनि हामीले सुन्दैन, हामीले उसलाई देख्दैन। अनि उसलाई छटपट्टि हुन्छ अरे कि ल के भएछ आज मलाई, कसरी वास्ता किन गरेन भनेर एकदम छटपट्टि हुन्छ। ऐनामा हेर्दाखेरि प्रतिबिम्ब आउँदैन। मरेको कसरी थाहा पाउने भन्दाखेरि ऐनामा हेर्दाखेरि हाम्रो प्रतिबिम्ब आउँदैन। पानीमा खुट्टा डुबाएर भुइँमा छाप राख्दाखेरि छाप आउँदैन, किन भन्दा भौतिक शरीर छैन नि त। हो, त्यो द्वारा चाहिँ ल अब म चाहिँ मरेछ, म के गर्नुपर्ने होला, कहाँ जानुपर्ने होला, एकदमै छटपट्टि हुन्छ। हो, त्यो बेलामा गुरुहरूको उसलाई चाहिँ मार्गदर्शन गर्नुपर्छ भन्ने कारण त्यो हो नि त। त्यो बेलामा चाहिँ उसलाई एकदम मार्गदर्शन गरेको त्यो बेलामा अब अब धेरै कुराहरू चाहिँ व्याख्या गर्नु पऱ्यो भने त्यो किसिमको डरहरू, कस्तो प्रकारको आवाजहरू सुन्ने होइन, कस्तो प्रकारको प्रकाशहरू आउने भन्ने कुराहरू आउँछ। हो त्यसरी त्यो चित्त चाहिँ कस्तो हुन्छ भन्दाखेरि अङ्को कुन्छङ थोमे then भन्छ। त्यो चित्त चाहिँ के कुनै कुराले रोकटोक गर्न सक्दैन, भित्ताले पनि छेक्न सक्दैन त्यो चित्तलाई। अहिले सोच्ने बित्तिकै जहाँ सोचे त्यहीँ एक क्षणमै पुग्न सक्ने त्यस्तो हुन्छ चित्तको स्वभाव। अब मृतकको चित्तको स्वभाव भनौँ न, मरेर गएको मान्छेको विज्ञान चाहिँ। अनि मोसे भनेको चाहिँ यसो मनले यसो सोच्यो भने सबै कुरा थाहा हुन्छ होइन। मेरो घर परिवारले मेरो लागि के सोचिरहेको छ, पूजा गर्ने लामाहरूले के सोचेर पूजा गरिरहेको छ, मनमा के सोचिरहेको छ, सबै कुराहरू थाहा हुन्छ। त्यस्तो हुन्छ। मेरो आफन्तजन अब घर परिवारले मेरो लागि कतिको पुण्य, कतिको घेवा गर्ने सोच गरिरहेको छ, मैले जिन्दगीभरि दुःख गरेर कमाएको सम्पत्तिमाथि कसरी उपभोग गर्ने सोच लिएको छ, सबै कुराहरू थाहा हुन्छ। त्यही कारण 49 दिनसम्म चाहिँ मृतकको बारेमा नराम्रो कुरा नगर्नु, उसको एकदम मनपर्ने सामान कुराहरू केही पनि नचलाउनु भन्ने कारण त्यो हुन्छ नि त। किन भन्दा त्यो हामीले चलाउने उसको बारेमा नकारात्मक कुराहरू गऱ्यो भने चाहिँ उसलाई रिस उठ्छ अरे। रिस उठ्यो भने फेरि बढ्दोको अवस्थामा पुण्य कमायो भने चाहिँ लाखौँ गुणा पुण्य, जीवितको भन्दा पनि धेरै पाउने, पाप कमायो भने त्यो जीवितको भन्दा पनि लाखौँ गुणा बढी पाप हुन्छ। त्यसकारण बढ्दोको अवस्थामा मनमा जहिले सकारात्मक विकास, सकारात्मक सोच विचारको विकास गर्ने, माया, करुणा, श्रद्धा, आस्था, भक्ति होइन, त्यो कुराहरूको विकास गर्नु पर्यो। रिस, राग, ईर्ष्या, राग, घमण्डहरू गर्नु भएन भन्ने कारण त्यो हो नि त। हो त्यसरी चाहिँ अनि त्यो चाहिँ हो त्यसरी यात्रा हुन्छ है। र त्यो बढ्दोको चित्तको चाहिँ आयु चाहिँ एक एक हप्ता हुन्छ है। एक एक हप्तामा एक एक चोटि मर्नुपर्छ, एक एक हप्तामा एक एकचोटि मर्नुपर्छ। र एक एक हप्तामा एक एकचोटि मर्दाखेरि चाहिँ त्यो क्षणमा उसलाई धेरै पीडाहरू, जुन ऊ आफ्नो प्राण त्याग्दाखेरि जुन भोगेको पीडाहरू छ नि, त्यही पीडा, त्यही अवस्था फर्केर आउँछ फेरि एक एक हप्तामा एक एकचोटि। त्यही कारण चाहिँ हामीले एक एक हप्तामा चाहिँ एक एकचोटि उसको लागि ठुल्ठुलो पूजाहरू होइन, अब हामीले धुन्चिक धुन्चिक भन्छ नि, हप्ता हप्ताको बिचमा ठुल्ठुलो पूजा गऱ्यो भने ठुलो राहत हुन्छ अरे मृतकलाई। त्यो भनेको कारण त्यो हो नि त। मान्छेले सोच्छ किन हप्तैपछि पूजा किन गर्नुपर्ने यस्तो कुराहरू गर्छ नि त, तर एक एक हप्तामा त्यो पूजा गर्न सक्यो भने ठुलो राहत हुन्छ है। अनि अर्को कुरा चाहिँ मृतकलाई धेरै भोक प्यासको दुःख हुन्छ। किन भन्दा अब हामी जीवित हुँदाखेरि बिहान खाजा, दिउँसो खाना, बेलुका फेरि खाना, 3 बजे खाजा, चिया पानीहरू खाइरहने बानी छ नि त। त्यो वासना भन्छ, त्यो वासना, त्यो ह्याबिट चाहिँ त्यो मनमा बस्ने हो नि त छाप। यो भौतिक शरीर नभए पनि मनले चाहिँ त्यो कुराहरू चाहिँ एकदम त्यो वासनाले गर्दाखेरि उसलाई भोक लागेको अनुभूति हुन्छ है, तिर्खा लागेको अनुभूति हुन्छ एकदम। त्यो बेलामा चाहिँ हामीले अनि उसको लागि सुरहरू, खानेकुराहरू, उनीहरूलाई खाने भनेको त्यो वासना हो। हामी जस्तो भौतिक शरीर नभएको कारणले चाहिँ उनीहरूले भौतिक कुरा खान सक्दैन, उनीहरूले वासना खाने हो। त्यही कारण आगोमा डढाउँदाखेरि त्यो वासना राम्रो पाउँछ उनीहरूले। त्यो पनि हामीले उहाँको लागि राम्रोसँग मवा गरेर दिएन भने बर्दोमा असङ्ख्य प्राणीहरू, प्रेतहरू चाहिँ खाना नपाएर लाउन नपाएर दौडेर खानेकुरा कहाँ दिन्छ भनेर खोजेर हिँडिरहेको हुन्छ। अब हामीले आँखाले देख्दैनौँ, तर त्यसरी करोडौँ करोडौँ अब जुन मान्छे जुन प्राणी मऱ्यो पनि बर्दोमा पुग्ने हो नि त। किरा, भड्याङ्ग्रा, कुकुर, बिरालो, गाई, जुन प्राणी मरे पनि बर्दोको यात्रा गर्नै पर्छ, 49 दिनको यात्रा। त्यसपछि बल्ल जुनी लिएर आउने हो आफ्नो आफ्नो कर्म अनुसार। त्यही कारण सबै प्राणीहरू चाहिँ खाना खोजेर हिँडिरहेको कारणले हामीले आफ्नो मान्छेलाई राम्रोसँग मवा गरेर दिन सकेन भने यतिकै चलाइराखेर चाहिँ उसलाई पाउँदैन अरे, फेरि अर्को प्राणीहरू आएर खाइदिन्छ अरे बर्दोमा। त्यही कारण हामीले आफ्नो मान्छेको लागि भनेर राम्रोसँग मवा गरेर चलाउन सक्यो भने बल्ल अनि आफ्नो मान्छेहरू पाउने हो है। यो कुराहरू याद राख्नु पऱ्यो। र मेन कुरो चाहिँ अब हामीले यो सिठो देवगणको कुराहरू गर्छ नि त, सिठो दम्बा रेकिया भन्छ है। सिठो दम्बा रेकिया भनेको चाहिँ अब 100वटा शान्त र क्रोधी देवगणहरू हुन्छ। त्यो सबै के हो? वज्रसत्वको स्वरूप हो। जीवित हुँदाखेरि हाम्रो यो चित्तको स्वभाव हो र हामी मरेर जाने भने त्यही चित्तको स्वभाव चाहिँ बाहिरी रूपमा प्रकट हुन्छ, बाहिरी रूपमा प्रकट हुन्छ र उहाँले हामीलाई उद्धार गर्न आउने हो। प्रत्येक दिन बिराएर उहाँहरू आउनुहुन्छ। पहिला शान्त देवगणहरू आउनुहुन्छ। हामीले अब हामीसँग अभ्यास भएन, हामीसँग चाहिँ अनुभव भएन, हामीले चिन्दैन, नचिनेको कारणले फेरि हामी उद्धार हुँदैन। फेरि अर्को दिन बिराएर बिराएर चाहिँ उहाँहरू दिन प्रतिदिन उद्धार गर्न आउनुहुन्छ है। त्यो बेलामा हामीले चिन्न सक्यौँ, हामीले पनि प्रार्थना गऱ्यौँ। तर उहाँहरूको रूप चाहिँ डरलाग्दो भयङ्कर भयङ्कर रूपहरू हुन्छ नि। शान्त रूप त अब शान्त भयो, क्रोधी रूपहरू चाहिँ भयङ्कर आगोको ज्वालाभित्र, आगोको एकदमै ज्वालाभित्र भयङ्कर गर्जनसहित आवाजसहित आउनुहुन्छ उहाँहरू। त्यो बेला हामीले चाहिँ सबै मेरो चित्तको स्वरूप हो, मेरो चित्तको स्वभाव हो भनेर चाहिँ अनि उहाँहरू शून्यता धर्मताको रूपबाट प्रकट भएर चाहिँ मलाई उद्धार गर्नको लागि आउनुभएको भनेर आफू पनि राम्रोसँग पुकार्यो भने हामी उद्धार हुन्छ त्यसमा। र त्यो सँगै छ लोकको प्रकाश पनि आउँछ अरे है। छ लोकको चाहिँ 5 प्रकारको प्रकाशहरू आउँछ, मधुरो प्रकाश र देवगणको प्रकाशहरू चाहिँ पञ्चबुद्धको प्रकाशहरू चाहिँ एकदमै चम्किलो, एकदम गर्जनसहित आउँछ भन्छ है। यो व्रतको टिचिङतिर भन्नुभएको छ। र त्यो बेलामा चाहिँ हामीले राम्रोसँग अब हामी चाहिँ के हुन्छ, नजानेको कारणले चम्किलो प्रकाशलाई डर लाग्ने, मधुरो प्रकाशलाई चाहिँ हामी पछ्याएर जान्छ कि। मधुरो प्रकाशलाई पछ्याएर गयो भने के हुन्छ, फेरि हामी फेरि यो छ लोकमा जन्म हुन्छ। छ लोकमा जन्म लिने के हो, यो छ लोक भनेको दुःखको ठाउँ हो है। त्यही कारण हामी बुद्ध धर्ममा के सोच पाउनु पर्यो भन्दाखेरि जसरी हुन्छ यो छ लोकको दुःखबाट मुक्त भएर बुद्ध हुन्छु भन्ने सोच विचारले चाहिँ पुण्य गर्नुपर्छ है। हो, म बुद्ध हुन्छु भनेर पुण्य गर्नु पर्यो होइन। हो, अब बुद्धहरूले हामीले बचाउन सक्ने भयो भने त एउटै मान्छे बाँकी छैन होला नि यो संसारमा दुःख पाएको होइन। बुद्धहरूसँग त असीम करुणा छ, बुद्ध बोधिसत्वहरूसँग। उहाँहरूले प्रार्थना नगरेको पनि होइन होला, प्रार्थना त गरेको हो पहिलेबाट, तर पनि हामी यो संसारमा दुःख पाइरहेछ। किन भन्दाखेरि हाम्रो आफ्नो कर्म भएपछि उहाँहरूले के गर्न सक्ने केही पनि छैन। उहाँहरूले त हामीलाई बाटो देखाउने हो। करुणा जति भए पनि हामीलाई बचाउन सक्दैन। उदाहरण राख्यो भने के हो, छोरा चाहिँ खोलाले बगाएको छ, आमाको दुइटै हात छैन, त्यस्तै हो कि। अब देखिरहेको छ, सक्दैन नि, उसको कर्म त्यस्तो हो नि त। त्यही कारण सबै हाम्रो कर्मले निर्धारण गर्ने कुरा हो। त्यही कारण अर्को जुनीमा धनी भएर जन्मियोस्, करोडपति भएर जन्मियोस्, एकदम राम्रो भएर जन्मियोस् भनेर पनि के गर्ने होइन, आखिर जन्मिनु पर्यो, रोग लाग्नुपर्छ, बुढाबुढी हुनुपर्छ, मर्नुपर्छ, यो चारवटा दुःख त भोग्नै पर्छ हामी सबै जहाँ जन्मे पनि। त्यही कारण चाहिँ अब हामी सबैले के कामना गर्नु पर्यो, बुद्ध हुनुको लागि कामना गर्नु पर्यो है। पुण्य सञ्चय गरे पनि बुद्ध हुनुको लागि, एउटा मानिस जपे पनि बुद्ध हुनुको लागि होइन। तपाईँहरू अब प्रायः माला पाउने त कोही पनि छैन रहेछ नि त, धेरै पछाडि रहेछ तपाईँहरू बुद्ध जन्मनु है। त्यो आफ्नै लागि हो नि त। तपाईँले माला जपेर बुद्धले पाउने होइन, कसले पाउने होइन। हो, मन्त्र जप्ने, परिक्रमा गर्ने, एउटा एक हिसाबले मनमा पोजिटिभको विकास हुन्छ यो है। मन्त्र जप्यो भने एउटा हिसाबले चाहिँ बुद्धको सम्पूर्ण आशीर्वादहरू मन्त्रभित्र समावेश छ। त्यो जसले जप्छ बुद्धको सम्पूर्ण आशीर्वादहरू त्यसले पाउँछ। एउटा असीम पुण्य सञ्चय हुन्छ, पुण्य सञ्चय हुन्छ। र मन्त्र जप्यो भने त्यो मन्त्रको प्रभावले तपाईँको नकारात्मक सोच विचार हटेर जाने, तपाईँको जीवनमा आएको दशा ग्रहहरू, अरूले गरेको विकारहरू, भूत प्रेत नाग देवी देवताले तपाईँहरूले दुःख दिने कुरा सबै यो मन्त्रको प्रभावले हटेर जान्छ कि। त्यस्तो शक्तिशाली हुन्छ मन्त्र है। बुद्धहरूको सम्पूर्ण आशीर्वादहरू मन्त्रमा समावेश छ। त्यही कारण यसो मानिहरू जप्ने, अब घरमा गयो भने पानी चढाउने, अब बत्ती परिक्रमा गर्ने, भने घुमाउने होइन, अब एउटा बत्ती बाल्ने, प्रसाद चढाउने, त्यो सबै के हो, पुण्य कमाउने माध्यम हो। सबै के हो, पुण्य कमाउने माध्यम हो। पुण्य जति धेरै हुँदै जान्छ त्यति नै तपाईँको जीवनमा सुख शान्ति निरोगी दीर्घायु आउँदै जान्छ। एउटा मान्छे मर्ने कारण एउटा पुण्य सकेर मर्छ भन्छ नि त। एउटा जीवनमा पहिले सबै कुरा राम्रो भइरहेको मान्छे अचानक सबै कुरा व्यवहार किन बिग्रिन्छ भन्दाखेरि पुण्य सकेर बिग्रिन्छ। त्यही कारण चाहिँ पुण्य चाहिँ जति सक्छ कमाइहाल्नुपर्छ है। हो, हामीले अब पैसा भौतिक सम्पत्ति कमायो भने एक जुनीको लागि भयो, बाँचुन्जेलको लागि भयो, तर पुण्य कमायो भने जन्मौँ जन्मसम्म काम लाग्छ। त्यही कारण हाम्रो लागि सबैभन्दा ठुलो सम्पत्ति के रहेछ, पुण्य हो। त्यही कारण पुण्य चाहिँ अनि बिहान उठ्यो भने बेलुकासम्म जति सकिन्छ ढोकेर हुन्छ कि के गरेर हुन्छ होइन, हो त्यसरी चाहिँ पुण्य कमाउनु पर्यो। अब घेवाको कुरा आयो है। अब घेवाको कुरा गर्दाखेरि चाहिँ अब अनेक गाउँघरतिरको आफ्नो आफ्नो चलन छ है। कति दिनमा घेवा गर्ने, मरेको मान्छेको कति दिनमा घेवा गर्ने भन्ने कुरामा धेरै विवाद पनि छ। कुनै ठाउँमा 3 दिनमा गर्ने, कुनै ठाउँमा 7 दिनमा, कुनै ठाउँमा 1 हप्तामा यस्तो गर्नेहरू छन् चलन। तर हाम्रो यो बौद्ध शास्त्र छेउको हिसाबमा चाहिँ बुद्धहरूले चाहिँ अब शास्त्रमा बताएको अनुसार चाहिँ कुन बेला चाहिँ घेवा गर्दा सबैभन्दा उत्तम हुन्छ त भन्दाखेरि अब हाम्रो यो क्याब्जे दुर्जोङ रिम्पोछे है, हो उहाँले यहाँ भन्नुभएको छ है। उहाँले भनेको अनुसार चाहिँ सबभन्दा राम्रो घेवा गर्नको लागि चाहिँ 21 दिनमा सबभन्दा राम्रो हो।
ཡང་བ་ལ་དེ་ཡིན་དུས་ང་རང་ཚོ་ཤེལ་སྒོ་རྒྱབ་ལ་དགེ་བ་ཡག་པོ་ཞིག་སྒྲུབ་དགོས་ཟེར་བའི་དོན་རྩ་བ་དེ་རེད། ཨོ། ད་དགེ་བ་སྒྲུབ་པ་ལ་སྒྲུབ་ལུགས་ཞག་21་བར་དུ་ཁོ་རང་ད་ལྟ་མ་ཤི་བའི་སྣང་བ་དེ་རང་འཁོར་ནས་མ་ཤི་བའི་ལུས་དེ་མ་ཤི་བའི་སེམས་མ་ཤི་བའི་སྣང་བ་དེ་རང་སྐོར་ར་རྒྱབ་ཀྱི་དེ་ཡོད་རེད། ཞག་པོ་21་དེ་ནས་ཚེ་ཕྱི་མ་ག་ན་འགྲོ་གི་ཡིན་ན་ཚེ་ཕྱི་མ་སྣང་བ་ཤར་ནས་བསྡད་ཀྱི་ཡོད་རེད། དེ་ཡིན་དུས་ཞག་པོ་21་རིང་མཐའ་དག་ཞེ་དགུ་གསུམ་པ་དེའི་བར་དུའམ་དེ་ལས་ཀྱང་ཞག་པོ་21་བར་དུ་ཧ་ཅང་གལ་ཆེན་པོ་རེད་भन्नुभएको छ है। यो हाम्रो परम पूजनीय गुरु क्याब्जे दुर्जोम रिम्पोछेले भन्नुभएको कुरा है। 21 दिन चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो। 21 दिनसम्म चाहिँ अब सबभन्दा राम्रो सक्यो भने ठ्याक्कै 21 दिनमा गर्न सक्यो भने सबैभन्दा राम्रो हो। अब कोही मान्छेहरू चाहिँ हतार छ, अब कोही अब सबै मान्छे छोराछोरी सबै विदेशमा जानुपर्ने, उताको छुट्टी नपाउने अनेक समस्या भयो भने चाहिँ जे होस् 21 दिन अगाडि पारे पनि गर्दा फरक पर्छ। तर 21 दिनको पछाडि चाहिँ पार्नु हुँदैन अरे घेवा चाहिँ। किन भन्दाखेरि यहाँ भन्नुभएको छ, 21 दिनसम्म चाहिँ मरेको मान्छेको 21 दिनसम्म चाहिँ नमर्दाखेरिको शरीर, नमर्दाखेरिको सोच विचार त्यस्तै देख्छ कि उसले। उसलाई चाहिँ नमर्दाखेरिको जस्तै अनुभूति हुन्छ अरे उसलाई। मन पनि त्यही, शरीर पनि त्यही देख्छ उसले, होइन? अनि उसले पनि अब वर्तमानको कुराले बढी चासो लिन्छ उसले पनि। ओ, मेरो परिवारले मेरो लागि के गरिदिन्छ कि, घेवा गरिदिन्छ कि, मलाई होइन उद्धार गर्ने काम गरिदिन्छ कि भनेर उसले एकदम चासो लिन्छ अरे। त्यही कारण उसले पनि चासो लिने र हामीले पनि उसको लागि पुण्यको काम घेवाहरू गरिदियो भने चाहिँ ठ्याक्कै जुर्छ अरे कि। त्यो जुरेको कारणले उसलाई एकदमै फाइदा हुन्छ, राम्रो हुन्छ उसको कारण त्यो। अब 21 दिनपछि उसले बढी भविष्यको बारेमा बढी कल्पना गर्छ। अब म कहाँ जन्म लिन्छु होला, अब म कहाँ पुग्छु होला, अब म कस्तो जुनी लिन्छु होला भनेर बढी उसले भविष्यको बारेमा कल्पना गरेको कारणले चाहिँ, होइन, हामीले उसको लागि जति गरे पनि उसले खासै चासो लिँदैन। अब हामीले गरेको उसले नपाउने भन्ने कुरा चाहिँ होइन, तर एकदमै प्रभावकारी चाहिँ हुँदैन भन्ने कुरा हो। उसले चाहिँ खासै चासो लिँदैन। 21 दिनपछि उसले बढी चाहिँ के हो, भविष्यको बारेमा कल्पना गर्छ उसले। अब म कहाँ जन्मिन्छ होला, अब म कहाँ पुग्छ होला, अब म के हुन्छ होला भनेर चाहिँ धेरै, होइन, भविष्यको बारेमा कल्पना गरेको कारणले चाहिँ, अनि हामीले उसको लागि ठुल्ठुलो घेवाहरू गरे पनि उसले खासै चासो नलिएको कारणले चाहिँ त्यस्तो 21 दिनसम्म गरेको जस्तै प्रभाव चाहिँ पर्दैन भन्ने कुरा हो है। तर गर्न चाहिँ हामीले 49 दिनसम्म चाहिँ पूजा चाहिँ गर्नुपर्छ। प्रत्येक प्रत्येक हप्तामा, अघि भने नि, एक एक हप्तामा चाहिँ आयु चाहिँ सकिन्छ, फेरि यो चित्त चाहिँ, यो चेतना चाहिँ मरेको हुन्छ, मर्छ फेरि एक एक हप्ता। त्यो मर्दाखेरि पहिला जसरी मऱ्यो, त्यही मरणको अन्तिम क्षणको जुन दुःख, जुन भोगाइ छ, त्यो भोगाइ चाहिँ फेरि फर्केर आउँछ। मान्छेहरूले सास जान कति गाह्रो हुन्छ नि त, सजिलो होइन नि सास जानु भनेको, कति गाह्रो, कति दुःख। यो शरीर पञ्चतत्त्वमा विलीन हुँदाखेरि कस्तो कस्तो पहाडले थिचेको जस्तो, आगोमा पोलेको जस्तो, होइन, हो, हावाले उडाएर लगेको जस्तो, समुद्रभित्र पानीभित्र डुबेको जस्तो धेरै प्रकारको आभासहरू हुन्छ। हो, त्यो दुःखको ती क्षणहरू फेरि फेरि एक एक हप्तामा चाहिँ फर्केर आउँछ, हो, मरणको क्षण। त्यही कारण एक एक हप्तामा चाहिँ एउटा पूजा विधि, एउटा इष्टदेवको पूजा साधना, एउटा पूजा विधि अब सक्यो भने अब छ सातजना लामा ल्याएर गर्ने, अब सक्नेहरूले भने मानिलियो, नसक्नेले दुई तिनजना लामा, त्यो पनि सकेन भने एउटा भए पनि बत्ती बालेर एकजना लामा भए पनि ल्याएर मोवा मलम गर्यो भने चाहिँ राम्रो हुन्छ। त्यो मृतकलाई एकदमै राहत हुन्छ है। त्यही गर्दा अहिले के सोच्छ हामीले चाहिँ, ए, छिटो छिटो यो काम छिटो छिटो सघाउन पायो हुन्थ्यो जस्तो लाग्छ नि त। तर त्यो होइन नि, किनभने उसलाई पनि आफ्नो दुःख छ नि त मृतकलाई। हो, यो कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ है। हो, अनि 21 दिन चाहिँ सबभन्दा महत्त्वपूर्ण हो भन्ने कारण चाहिँ त्यो हो। अब हामीले, तपाईँ आफन्तहरूले उसको लागि गरिदिएको पूजाहरू मृतकलाई पाउँछ त्यो है। अब हामीले उसको लागि गरिदिएको हो, उसलाई निश्चित पाउँछ। अब हाम्रो यो शास्त्रमा उदाहरण राखेको अनुसार चाहिँ गाईको आमा जहाँ जहाँ जान्छ, बाछो पनि त्यहीँ त्यहीँ जान्छ भनेको जस्तै मृतक जहाँ जान्छ, हामीले उसको नाममा गरिदिएको पुण्य घेवा चाहिँ उसको पछाडि जान्छ। त्यही पुण्यले चाहिँ उसले अर्को जुनीमा राम्रो हुने, राम्रो जुनी पाउने हो, त्यस्तो धेरै ठुलो प्रभावहरू पर्छ है। त्यही कारण अब यो बढ्दोको अवस्थामा चाहिँ पाप गरे पनि पाप धेरै, पुण्य गरे पनि पुण्य धेरै हुँदो रहेछ। त्यही कारण त्यो कुराहरूमा एकदम विचार पुऱ्याउनुपर्छ। र अब अहिले हाम्रो गाउँघरतिर धेरै नराम्रो संस्कारहरू जोडिएको छ है। अब मरेको मान्छे, मान्छे मऱ्यो भने चाहिँ उसको नाममा चाहिँ के हो, गुडहरू बनाउने, गुड बनाउने भन्दो रहेछ नि त। अनि त्यसै गरेर फेरि कुनै कुनै गाउँमा त ठ्याक्कै त्यो मरेको मान्छे जस्तै त्यो कपडा डोलो बनाएर राखेर चस्मा लगाइदिएर फेरि त्यो लगेर फेरि दहन गर्दो रहेछ, होइन, घेवामा। हो, त्यस्तो प्रथाहरू यो सबै हाम्रो शास्त्रमा नभएको।
पछि आएको यो विकृति हो यिनीहरू सबै। यो कुराहरूको आवश्यक छैन खास है, यो कुराहरूको आवश्यक छैन। नुन बाँड्ने भन्नेहरू, कपाल कोइरिने भन्नेहरू, यो हाम्रो क्षेत्रभित्र हाम्रो शास्त्रमा छैन। यो उहिले एक समय थियो, नेपालमा राणा शासनले चाहिँ बुद्ध धर्मलाई धेरै ठुलो, के भन्छ, दमन गर्ने समयमा चाहिँ अब हामीले त आफ्नो कर्मकाण्ड गर्नु पर्यो, आफ्नो धर्म संस्कार त गर्नु पर्यो, आफ्नो गेवा त गर्नु पर्यो। अब हामीले त्यो बेलामा चाहिँ दिउँसो पुलिसहरू चेक गर्न पठाउँथ्यो अरे। हो, त्यो बुद्धिस्टहरूले गेवा गर्छ कि गर्दैन हेर्न जाऊ भनेर चाहिँ पुलिसहरू गस्ती पठाउने, हामीले आफ्नो धर्म संस्कार गर्न नपाउने। हो, त्यो समयमा चाहिँ एकदम डरले चाहिँ अनि कपाल खुइरियो भने नुन नखाएर यस्तो गरेर बस्यो भने, ए, हाम्रै धर्म मानेको छोड्दै छोड्दै भन्छ नि उनीहरूले, होइन? ए, हाम्रै धर्म गर्दो रहेछ यिनीहरू, हाम्रै गर्दो रहेछ, छोड्दै छोड्दै भनेर त्यो गरेपछि अब के हो, हाम्रो आफ्नो गेवा त गर्न पाएन। हो, त्यसको लागि चाहिँ गरेको होला सायद त्यो है। त्यही कारण अहिले त्यो आवश्यक छैन। अहिले हाम्रो देशमा के हो, धर्मको स्वतन्त्र छ, धर्म निरपेक्ष हो नि त, जसले आफ्नो धर्म संस्कार जसरी गए पनि गर्न पाउँछ नि त, होइन? हो, त्यो समयको प्रथा अहिले पनि नुवाको के भन्छ, रसुवातिर राति गेवा गर्ने चलन त्यो रहेछ नि त। दिउँसो गेवा गऱ्यो भने त पुलिस चेक गर्न पठाउँछ, गर्न दिँदैन। त्यही कारण राति राति लुकेर गेवा गर्दो रहेछ नि त। आफ्नो अब आफ्नो पितृको, आफ्नो मृतकको गेवा त गर्नु पऱ्यो, कर्मकाण्ड त गर्नु पऱ्यो। अब दिउँसो गऱ्यो भने चेक गर्न पठाउँछ आर्मी पुलिस। त्यही कारण राति लुकेर लुकेर गरेको चाहिँ त्यही प्रथाले अहिलेसम्म बस्यो। अहिलेसम्म पनि राति गेवा गर्ने चलन छ गाउँ गाउँमा। हो, त्यही कारण यो कुराहरू तपाईँहरूको मनमा राख्नु। अब नुन नखाने भन्नेहरू, अब कपाल कोइरिने भन्नेहरू, यो खासै मृतकलाई चाहिँ फाइदा छैन। अब मृतकलाई फाइदा हुन्छ त ठिक छ नि त, गर्नु न, त्यो मृतकलाई फाइदा छैन, त्यही माथि झन् हामी दुःख हुँदो रहेछ नि त। अब आफू त मर्यो मर्यो, परिवार पनि कपाल काटेर कस्तो बिजोग गरेर आउँछ, नुन नखाएर कस्तो बिजोग भएको देख्दाखेरि झन् उसलाई माया लाग्छ, झन् उसलाई मन दुख्छ मृतकलाई। आफ्नो आफ्नो सन्तान हो, माया त लागिहाल्छ, होइन? उसले त देखिरहेको हुन्छ सबै कुरा। त्यही कारण यो चाहिँ खासै आवश्यक छैन है। यो चाहिँ हाम्रो छेउमा नभएको कुरा हो। यो कुराहरू चाहिँ अनि कुरुवा बस्ने भन्ने कुराहरू, सेतो कपडा लाउने भन्नेहरू चाहिँ हुन त अब दुःख त लाग्छ, दुःख एउटा बाहिरबाट एउटा दुःखको एउटा के भन्छ आवरण जस्तो भनौँ न, अब हामी दुःखी छौँ भन्ने खालको एउटा सन्देश हो नि त मृतकलाई। अब मृतकलाई हामी दुःखी छौँ, तपाईँ मरेर गएर हामी दुःखी भयो भनेर एउटा सन्देश हो, हामी यति दुःख भयो भनेर कुरा एउटा सन्देश हो नि त। तर त्यसले चाहिँ मृतकलाई झन् दुःखी बनाउने भयो कि। त्यही कारण यो कुराहरू खासै आवश्यक छैन र धेरै रुने चिच्याउने पनि नगर्नु भन्छ कि मृतकको लागि। मर्ने मान्छे मरेर गयो, एक दिन मर्नुपर्छ हामी सबै। यो प्रकृतिको नियम हो, हामी सबैले स्वीकार्नुपर्छ है। ढिलो चाँडो अब आजको दिनबाट 50, 60, 70, 80 कति झन् एक वर्षसम्म त हामी कोही पनि हुँदैन। तर एक वर्ष भनेको, 100 वर्ष भनेको त केही पनि होइन नि त। समय कसरी बित्छ थाहा हुँदैन, दिन रात कसरी बित्छ, हप्ता दिन, महिना दिन, वर्ष कसरी बित्छ थाहा हुँदैन। समय त्यस्तो तीव्र गतिमा चलिरहेको छ है। त्यही कारण चाहिँ अब सबैले स्वीकार्नुपर्छ, एक दिन मर्नुपर्छ सबैले, गरेर जाने कर्म रहेछ, अरू त केही पनि लाँदैन रहेछ, होइन? त्यही कारण हो, त्यसरी चाहिँ अनि यो हाम्रो धर्म संस्कारमा के हो त्यो आएको, के विकृति आएको, यो कपाल काट्ने, नुन बाँड्ने भन्ने, तेल बाँड्ने, के के बाँड्नेहरू छ नि, अनि जस्तै मरेको त्यो के के डल्लो के के बनाउँदो रहेछ नि, गोठ बनाउने भन्नेहरू, त्यो सबै आवश्यक छैन। अब हामीले चाहिँ के गर्नुपर्ने, छेउभित्र के लेखेको छ, बुद्ध बोधिसत्वहरूले हाम्रो धर्म संस्कार कसरी गर्नुपर्छ, के गर्दाखेरि चाहिँ मृतकलाई चाहिँ फाइदा हुन्छ, के गर्दाखेरि चाहिँ के भन्छ, मृतकलाई चाहिँ उद्धार हुन्छ भन्ने कुरा हाम्रो शास्त्रमा के लेखेको छ, हो त्यो अनुसार जान सक्यो भने चाहिँ राम्रो हुन्छ है। यो कुराहरू चाहिँ तपाईँहरूको मनमा राख्नु पर्यो। अनि अर्को कुरा चाहिँ कुल बुझाउने कालो बोका गाड्नुपर्ने कि नपर्ने भन्ने कुराहरू पनि रहेछ है। अब पशु बलि दिएर चाहिँ कहिले पनि राम्रो हुँदैन है। किन भन्दाखेरि एउटा मृतक, एउटा मान्छे मरेर गयो, त्यसको पछाडि फेरि अर्को प्राणी मार्नु भनेको चाहिँ त्यो मरेको मान्छेले चाहिँ पाप भोगाएर पठाउने हो। अब उसको लागि काटेको त अब सबै पाप उसले भोग्ने भयो, होइन? हो, त्यसै गरेर अब खास यो कुल भन्ने पनि अब हामीले बुझ्नुपर्छ। अहिले समयमा कुलहरूले धेरै बिगार्ने पनि छ। किन भन्दाखेरि कुल भनेको के हो भन्दाखेरि अब कसैले पितृलाई कुल मान्ने, कसैले चाहिँ अब पहिलादेखि जुजु बाजेले मानेर आएको भनेर यो लौकिक देवी देवताको पूजा गर्छ नि, त्यो राम्रो होइन। अब यदि गुरु रिम्पोछेले विनय गरेको, गुरु रिम्पोछेको समय पालामा गुरु रिम्पोछेले चाहिँ कुल बनाएर राखेकोहरू, अब युला सिद्धा भन्छ नि, गुरु रिम्पोछेले नामकरण गरेर राखेको कुलहरू हो भने, यो के भन्छ, मृतकको नाममा कपाल काट्ने, नुन बाँड्ने, सेतो कपडा लाउने चाहिँ यो गलत प्रथा हो भन्ने कुरा मैले भनेको थिएँ है। यो चाहिँ हाम्रो बौद्ध संस्कारमा छैन।
भने चाहिँ उदाहरण राख्नुभएको छ, कस्तो भन्दाखेरि पहिला एउटा बाहुन पण्डित थियो नि है, उहाँले चाहिँ एउटा बिरालो पालेको थियो अरे कि। अनि बिरालो पालेको चाहिँ पूजा गर्दाखेरि त्यो बिरालो जहाँ जान्छ उहाँले लगेर जान्थ्यो अरे। लगेर जाने बेलामा चाहिँ त्यो पूजा गर्दाखेरि त्यो बिरालोले डिस्टर्ब गर्छ कि भनेर चाहिँ बिरालो चाहिँ साइडमा बाँधेर पूजा गर्थ्यो अरे कि। पछि उसको चाहिँ नाति छोरा, अब त्यो काम गर्ने आउँछ नि बाहुनको, अब जर्सी बाहुन के गर्छ, अब नाति छोराहरूले चाहिँ के भने, ओ यो हाम्रो बुवाले पूजा गर्दाखेरि त बिरालो राख्थ्यो, अनिवार्य बिरालो चाहिन्छ भने बिरालो खोजेर हिँड्थ्यो अरे कि। त्यस्तै हो नि यो सबै के हो, एक समयमा चाहिँ बाध्यताले गरेको हो त्यो है। बाध्यताले हाम्रो धर्ममाथि के हो शासन चलाएको थियो, हाम्रो धर्ममा ठुलो दमन भएको थियो। त्यो समयमा आफ्नो धर्मलाई बचाउनको लागि, आफ्नो के हो पितृहरूको कार्य गर्नुको लागि बाध्यता भएर गरेको हो त्यो है। कपाल काट्नेहरू, न्युन बाँड्नेहरू हो। त्यो प्रथा चाहिँ अहिले आवश्यक छैन। अहिले धर्मनिरपेक्षता हो नि त, यो देशमा स्वतन्त्र छ नि त, आफ्नो धर्म आफ्नो संस्कार जस्तो अनुरूप पनि हामीले गर्न पाउँछ है। हो त्यो भयो। अब कुलको पूजा चाहिँ अघि मैले तपाईँहरूलाई कुरा भने, अब गुरु रिम्पोछेले नियुक्ति गरेको कुनै समयमा कुलहरू हाम्रो के भन्छ वज्रयानको शास्त्रभित्र नामकरण भएको कुलहरू मान्यो भने चाहिँ फरक पर्दैन, किन उहाँहरू गुरु रिम्पोछेले नियुक्ति गरेको हो। उहाँहरूले हामीलाई चाहिँ फाइदा बाहेक हानि नोक्सान गर्दैन। त्यो बाहेक अनि गुरु रिम्पोछेले नामकरण नगरेको कुलहरू हुन्छ नि, हो पहिला बाजेहरूले मानेको भन्नेहरू भयो, अब अहिले मान्ने भन्नेहरू, उनीहरू सबै लौकिक हो नि त। लौकिक भनेको के हो, उनीहरूको मनमा रिस राग ईर्ष्या डाहा घमण्ड हुन्छ, लौकिक भनेको त्यो हो। अब हामीले पूजा गऱ्यो भने चाहिँ अलिकति फाइदा जस्तो पनि गर्छ, किनभने उनीहरूले भोग खान पाउने भयो। अब हामीले पूजा गरेन, हामीबाट केही गल्ती भयो भने झन् हामीलाई दुःख दिने काम गर्छ। र सधैँ उनीहरूलाई चाहिँ त्यो चढाइरहनु पर्ने आश हुन्छ नि त, लौकिक हो नि त। त्यही कारण चाहिँ यस्तो लौकिक कुलहरूको पूजा गर्नको लागि चाहिँ कालो बोका काट्ने यस्तो गर्नु भनेको चाहिँ एकदम नराम्रो हो। त्यो बोक खाने प्राणी, बोक खाने कुलले कहिले पनि राम्रो गर्दैन। बोक खाने भने त राक्षस हो नि, अरूको प्राण खाने भने राम्रो होइन नि त। हो त्यो भयो। त्यही कारण यो कुराहरू तपाईँहरूले नमान्दा राम्रो हुन्छ। र विशेष गरेर यो मृतकको नाममा मासु खुवाउने हुन्छ नि, बोझ खुवाउने, रक्सी खुवाउने काम चाहिँ एकदम नराम्रो हो। त्यो सबै पापहरू अघि भने नि, बर्दोको प्राणी मरेर गएको मान्छेले चाहिँ ठुलो पाप बोकाएर पठाएको जस्तो तपाईँहरूले। अब हुन त तपाईँहरू अब पहिल्यैदेखि चलन हो भन्ला होइन, अब गाउँमा आफन्तहरूले ल्याएर रक्सी खाने, मासु खुवाउने गर्ला, तर मृतकलाई हामीले पुण्य बोकाएर पठाउनु पर्ने ठाउँमा उसलाई पाप पो बोकाएर पठायो नि त। अब त्यो पापले त्यो मृतक के हुन्छ? राम्रो ठाउँमा जन्म लिने निश्चित भएको मान्छे पनि के हुन्छ? तल दुर्गतिमा पतन हुन्छ, पशुलोक, प्रेतलोक, नरकलोकमा पतन हुने सम्भावना हुन्छ है। त्यही कारण यो कार्यहरू कदापि नगर्नुहोला। यो कार्यहरू हाम्रो छेउभित्र हाम्रो धर्म संस्कारमा भएको कार्य होइन। यो कुरालाई चाहिँ तपाईँहरू हटाउँदा राम्रो हुन्छ है। हो, यो हटाउँदा राम्रो हुन्छ। र एउटा कुरा चाहिँ यहाँ के लेखेको छ भन्दाखेरि हाम्रो एउटा गुरुको, मलाई यहाँ एउटा बर्दोको एकदम विस्तृत व्याख्यान भएको एउटा शास्त्र भेटेको थिएँ। यो सबै कुराहरू तपाईँहरूले व्याख्या गर्नलाई मसँग समय पनि छैन है। जे होस्, नाचो रामडोल गुरु, नाचो रामडोल गुरुले के भन्नुभएको छ त भन्दाखेरि यहाँ भन्नुभएको छ, ཆི་ཁའི་བསམ་པ་སྟོབས་དབང་བཙན་པས། སྡོམ་པ་དམ་ཚིག་སོགས་ལ་ཉེས་ལྟུང་ཕྲ་ཞིང་ཕྲ་བའི་རིགས། ཚོར་བ་དང་མ་ཚོར་བ་མཐའ་དག་དངོས་སམ་ཡིད་ཀྱིས་བཤགས་སྡོམ་བྱ་བ་དང་། དངོས་སུ་བླ་མ་མཆོག་ན་ཡང་སྐྱབས་ཡུལ་དང་བླ་མའི་རྣལ་འབྱོར་ས་ལ་ཏིང་ངེ་འཛིན་དབང་དང་སྡོམ་པ་བླང་། གྲོགས་ཀྱང་དམ་གཙང་ཆོས་མཐུན་གདམས་ངག་གིས་གསལ་འདེབས་སོགས་ཤེས་པ་ཡོད་ན་ཤིན་ཏུ་ལེགས་ལ། གཞན་ནི་འཇིག་རྟེན་གྱི་གཉེན་འདུན་སོགས་ངུ་སྐད་དང་མྱ་ངན་གྱི་ཆགས་སྡང་སྐྱེ་བར་འགྱུར་བའི་རྐྱེན་རྣམས་ཐོགས་ཕྱིར་གཏན་ནས་མེད་པ་གལ་ཆེ་སྟེ་भन्नुभएको छ है। यो चाहिँ के भन्नु भन्दाखेरि अब हाम्रो जुन हामी मरणको अवस्था छ नि, हामी मर्न जाने बेलामा, हामीले अन्तिम सास लिने बेलामा तपाईँ मर्ने निश्चित भइसक्यो र तपाईँ अन्तिम सास लिँदै हुनुहुन्छ, त्यो समयको मन र त्यो समयको सोच विचार चाहिँ एकदम बलियो र एकदम प्रभावकारी हुन्छ त्यो समयको अन्तिम क्षणको। त्यो हामी सबैले याद राख्नुपर्छ है। त्यो क्षणमा चाहिँ गरेको चाहिँ मनैबाट गरेको हुन्छ अरे कि। र त्यो समयमा चाहिँ तपाईँ हामीले चाहिँ अब जीवनमा कुनै गुरुबाट शील पनि लियो हामीले, होइन, शील राम्रो पालना गर्न सकेन। हो, शील पनि अब धेरै प्रकारको हुन्छ नि, मूल शील, अब हाँगाको शीलहरू, खण्डको शीलहरू हामीले राम्रोसँग पालना गर्न सकेन। अब थाहा पाएर अथवा थाहा नपाएर हामीबाट चाहिँ केही गल्तीहरू, पापहरू भएको छ भने तपाईँहरूले हामीले गरेको पापहरूलाई चाहिँ त्यो समयमा साक्षात् गुरुको अगाडि भए पनि अथवा गुरु नभएको खण्डमा पनि मनैभित्रबाट हामीले चाहिँ क्षमा याचना, माफ माग्न सक्यो भने हो, अब सबैभन्दा उत्तम त आफ्नो अब शील लिएको गुरु अगाडि भयो भने सबभन्दा राम्रो भयो त्यो अवस्थामा। त्यो नभएको खण्डमा चाहिँ आफ्नो अगाडिको आकाशमा इष्टदेवहरू वज्रसत्वहरूले भावना गरेर चाहिँ अनि त्यसरी गुरुयोगको साधनाहरू वाङहरू लिए पनि धेरै राम्रो हुन्छ अरे मरणको अन्तिम क्षणमा। तर जे जस्तो भए पनि त्यो समयमा मनभित्रबाट हामीले माफ माग्न सक्यो, क्षमा याचना गर्न सक्यो भने चाहिँ तपाईँको पाप लगभग 70% चाहिँ शुद्ध हुन्छ अरे क्या। त्यो बेलाको मन चाहिँ एकदमै भित्रबाट आएको हुन्छ नि त अन्तिम सास लिँदाखेरि त। हो, त्यो बेलामा चाहिँ हामीले आफ्नो पापहरू, जीवनभर गरेको नराम्रो पाप कर्महरूलाई चाहिँ त्यो बेलामा मनभित्रबाट क्षमा याचना माफ माग्न सक्यो भने चाहिँ पाप लगभग शुद्ध हुन्छ भन्नुभएको छ है। र अनि त्यो समयमा चाहिँ तपाईँले पनि कानबाट चाहिँ भर्दोको पाठहरू गरिदिने, ओ अब तिमी मर्दैछ, तिमी चिन्ता नगर, तिमीसँग जति पनि सम्पत्तिहरू छ त्यो सबै दान गर्यो भनेर चाहिँ माया मोह त्यागेर जानुपर्छ भनेर सम्झाउन सक्नुपर्छ त्यो मान्छेलाई। फेरि आफ्नो आफन्त मेरो छोराछोरी भएन, मेरो बालबच्चा भएन, मेरो बुढी भएन, मेरो सम्पत्ति भएन भनेर मन अड्केर मऱ्यो भने चाहिँ त्यो मान्छेले मुक्ति हुँदैन अरे कि, राम्रो जुनी पाउँदैन अरे। त्यही कारण उहिले उहिले गुरुहरूले के गर्छ, जस्तै अब फाताम्बा साङ्गे गुरु, फाताम्बा साङ्गे गुरुले हेऱ्यो भने उहाँको सबै सम्पत्तिहरू दान गरेको अरे। एउटै मन अड्किने ठाउँ एउटै राख्नु हुँदैन अरे के, मरणको अन्तिम क्षणमा पुग्दाखेरि सबै दान गरेर सबै क्लियर गरेर गएपछि मन अड्किने ठाउँ एउटै भएन नि त। त्यो नभएपछि अनि हामी तुरुन्तै कहाँ हुन्छ, एकै जुनी जाने उनीहरू सुखावती भुवनमा हो, त्यस्तो हुन्छ। त्यही कारण अनि अरू पनि के भन्नुभयो त, གཞན་ནི་འཇིག་རྟེན་གྱི་གཉེན་འདུན་སོགས་མུ་གེ་དང་མྱ་ངན་གྱི་ཆགས་སྡང་སྐྱེ་བར་བྱ་བའི་སྐྱོན་རྣམས་ཐོ་ཕྱིར་གཏན་ནས་མེད་པར་བྱས་ཏེ། त्यो बाहेक आफ्नो गुरु, आफ्नो अब धर्ममित्रहरू आएर चाहिँ कानमा अब धर्मको छुयोहरू सुनाउने उहाँलाई चाहिँ के भन्छ, आह्वान गर्ने, अब तिमी मर्दैछ, आफ्नो इष्टदेवलाई पुकार हो, अब आँखाले देख्न नसके, राम्रोसँग नदेखे पनि हामीले फोटोहरू देखाएर सम्झाउने उसलाई, तिम्रो इष्टदेव यो, चेन्रेसिग यो, साङ्गे होपाङ्मे यो, दोर्जे सेम्पा यो, यसरी पुकार्नु भनेर चाहिँ उहाँलाई सम्झाउनुपर्छ। त्यो बाहेक त्यो लौकिक मान्छेहरू आएर आफन्त दाजुभाइ भन्ने, आमा भन्ने, छोराछोरी भन्ने आएर रुने, चिच्याउने चाहिँ कहिले पनि गर्नु हुँदैन। यसले चाहिँ एकदम मृतकलाई असर गर्छ कि त्यो भन्नुभएको चाहिँ हो। यिनीहरू चाहिँ तपाईँहरूको मनमा राख्नु पऱ्यो। र अघि नै भनेको जस्तो अनि यो हाम्रो संस्कारमा धेरै बिग्रिँदैछ, विशेष गरेर गाउँघरहरूमा। एउटा त अब अज्ञानताको कारणले पनि होला है, हो, त्यो कुराहरू चाहिँ छोड्दै जानुपर्छ। र त्यहाँ आउने अब यो घेवामा आउनेहरू सबैले माला पाउने, ओम माने पेमे, ओम माने पेमे हो नि। मृतकको लागि माने जप्यो भने मृतकले पनि पाउँछ, आफूले पनि पाउँछ। यहाँ आएर हल्ला गरेर के काम छैन। अरू बेला चाहिँ अब गाउँमा मेलो कहाँ कहाँ काममा हिँड्छ होला, भेट्दैन होला, कुरा गर्न पाउँदैन। अनि यतिखेर चाहिँ भेट्ने मौका जस्तो लाग्यो भने चाहिँ यतिखेर चाहिँ सबै कुरा पोख्दो रहेछ नि तपाईँहरूले। अब यहाँदेखि गएपछि त भेट्दैन, कोही वार कोही पार हुन्छ। अब यहाँ चाहिँ सबैजना भेटघाट गर्ने ठाउँ जस्तो गरेर चाहिँ हल्ला गरेर कस्तो छ के, कस्तो दुब्लाएछ कि मोटाएछ कि होइन, कान ठुलो भएछ कि नाक बाङ्गो भएछ कि, सबै कुरा चाहिँ यहाँ आएर गर्ने रहेछ होइन। त्यो राम्रो होइन नि त। होचो भएछ कि अग्लो भएछ कि होइन, बच्चाहरू ठुलो भएछ कि सानो भएछ कि, सबै कुरा यहाँ आएर चस्मा लाउने भएको छ कि चस्मा फुकाल्ने भएको छ कि होइन, कपाल कालो भएछ कि पहेँलो भएछ कि, सबै कुराहरू गहना लगाएको छ कि खोलेको छ कि, सबै कुराहरू यहाँ गर्दाखेरि चाहिँ मृतकलाई चाहिँ फाइदा हुँदैन के अरे है। सबभन्दा राम्रो चाहिँ तपाईँहरूले सबै शान्तपूर्वक माने जप्यो भने तपाईँहरूले पनि पायो माने, त्यो माने उहाँले पनि लगेर पाउँछ नि त, उहाँको नाममा जप्यो भने त्यस्तो धेरै राम्रो हुन्छ। त्यस्तो कुराहरू चाहिँ गर्नुपर्छ है। नचाहिँदो यो सांसारिक कुराहरू गरेर सक्ने पनि होइन है। त्यो कुरा जति गरेको त्यो कुरै सक्दैन। अब कुरा गर्दै गर्दै गयो भने अरूको कुरा काट्ने भए राम्रो कुरा निस्किँदै निस्किँदैन होइन। हेर्नु न, तपाईँहरूले चिया गफ भन्छ, एकचोटि भेट्नुहोस् त, खालि त्यो चाहिने कुरा एउटै छैन। ओ फलाना उस्तो भएछ, फलाना त्यस्तो भएछ, अर्काको कुरा काट्ने भए चाहिने कुरा एउटै गर्दैन। धर्मको कुरा कहाँ गर्छ तपाईँहरूले होइन? ओ राम्रो हुने फाइदाको कुरा त कहाँ गर्छ? त्यही कारण यो सबै पापको काम हो। यो के भन्छ, बेफाइदाको कुरा भन्छ नि, यत्तिकै गफ गरेर बस्नु नै पाप हो भनेको छ नि त। वचनको पाप हो त्यो, वचनद्वारा गर्ने पाप हो है। त्यही कारण यो पाप हो। त्यही कारण यस्तोलाई चाहिँ छोडेर बरु मन्त्र जप्नु, माने जप्नु होइन मृतकको लागि, त्यसले चाहिँ तपाईँहरूलाई फाइदा गर्छ है। अनि अर्को चाहिँ अब ढोग्ने तरिका तपाईँहरूले थाहा पाएन जस्तो चाहिँ, ढोग्ने तरिका भनेको चाहिँ अब मेन मृतकको चाहिँ फोटो यहाँ राखेको हुन्छ है। अब एउटा कुरा चाहिँ के भन्छ, खाताको कुरा हुन्छ। खास गरेर मृतकले चलाउने खाता चाहिँ सादा सेतो हुनुपर्छ, सादा सेतो, केही चित्र नलेखेको है, त्यस्तो हुनुपर्छ। तर अहिले चाहिँ त्यो सबै हराएर गएको छ। सेतो केही नलेखेको खाता पाउनु पनि पाउँदैन। अब बौद्धतिर कुनै कुनै पसलमा पाउँथ्यो, अहिले कसैले चलाउँदैन। प्रायःले के खाता लिएर आउँछ, अघि पहेँलो, अघि सेतो, त्यसमा पनि अष्टमङ्गल भएको। अष्टमङ्गल भएको खाता भनेको चाहिँ शुभ कार्यमा दिने हो नि त। हो राम्रो भयो, तिमीलाई बधाई छ होइन, हो तिम्रो राम्रो होस्, तिम्रो सफल होस् भनेर दिने हो नि त अष्टमङ्गल भएको। अब मृतकलाई चाहिँ के हो, तिमी मरेर राम्रो भयो भनेको त्यो खाता चलाएर अष्टमङ्गल भएको खाता चढाएको छ नि त, होइन? तिमी मरेर राम्रो भयो, तिमीलाई चाहिँ राम्रो होस् भन्ने कुरा, त्यो खास त्यो अष्टमङ्गल भएको खाता चढाउनु हुँदैन थियो कि, सादा केही नलेखेको। त्यो किन भन्दाखेरि तपाईँ यसरी यो संसार छोडेर हामीलाई छोडेर जानुभयो, त्यसमा म पनि दुःखी छु, हामी सबै दुःखी छु, श्रद्धाञ्जली व्यक्त गर्दछु। तिमीप्रतिको हाम्रो मनमा नराम्रो दृष्टिकोण, सोच विचार केही छैन भनेको चाहिँ सेतो हो नि त। मनमा चाहिँ सेतो विचार छ भनेको पनि तपाईँप्रति हो। त्यही कारण सेतो सादा चढाउनुपर्छ है, त्यो इम्पोर्टेन्ट। अर्को चाहिँ तपाईँहरू आएर चाहिँ मृतकलाई ढोग्नुहुन्छ उतापट्टि, त्यसरी ढोग्नु पर्दैन खास है। मृतकलाई ढोग्ने चाहिँ ठुलो गल्ती हो। अब जहाँ पनि गेवामा गयो सबै आउँछ, मृतकलाई ढोग्छ। मृतकलाई ढोग्नु पर्दैन, किनभने उहाँ भनेको अब हामी बराबर एउटै हो नि, ढोग्नु पर्ने छैन। ढोग्नु पर्ने चाहिँ के हो? कोन्चोक सुमलाई, किलखोरलाई, त्रिरत्नलाई ढोग्ने हो। भयो भने गुरुलाई ढोगेको राम्रो हो, त्रिरत्नलाई ढोग्ने हो है। हो, त्यो चाहिँ तपाईँहरूको बिग्रिँदो रहेछ। र ढोग्ने तरिका पनि यसरी शिरमा राख्ने, गान्डीमा राख्ने, चित्तमा राख्ने। लामालाई क्याप्सुन छ्यो, साङ्गेलाई क्याप्सुन छ्यो, छोलाई क्याप्सुन, गेलाई क्याप्सुन छ्यो। अनि के हो, तल भुइँमा ढोग्ने, ढोग्दाखेरि दुईवटा हात अनि टाउको, दुईवटा गोडा टेक्ने, टाउको छुने। यसरी गऱ्यो भने चाहिँ शिरमा राख्दाखेरि शरीरले गरेको पाप, गान्डीमा राख्दाखेरि वचनले गरेको पाप, चित्तमा राख्दाखेरि मनले गरेको पाप शुद्ध हुन्छ। र त्योसँग के हुन्छ, शरीर, वचन, मनको आशीर्वाद पाउँछ हामीले, बुद्धहरूको सिद्धि प्राप्त हुन्छ। र यो चार टाउको, दुईवटा हात, दुईवटा खुट्टा टेकिएकोले चाहिँ बुद्धको पञ्चमार्ग हामीमा सिद्ध हुन्छ। हो, त्यस्तो चाहिँ संयोग हुन्छ है। त्यो अनुसार चाहिँ हामीले ढोग्नुपर्छ। फेरि ढोगेर फेरि यसो जोडेर बस्दैन, फेरि उठिहाल्नुपर्छ। कोही त अल्छी ल्याएर टाउको भुइँमा एकछिन टेकेर बस्दो रहेछ नि, त्यसरी बस्यो भने फेरि हामी तल पतन हुन्छ नि, दुर्गतिमा पतन हुन्छ भन्दो रहेछ। फटाफट उठिहाल्ने, फेरि ढोग्ने तीन पटक। हो, त्यसरी चाहिँ ढोग्ने हो है। हो, अब यति नै होला। के कुरा छुट्यो? के कुरा छुट्यो? ल, अब त्यति नै हो है। अब सबैले पुरा यो कुरा मनमा राख्नु होला। तपाईँ अहिले जहाँ हुनुहुन्छ तपाईँको कर्मको कारणले हुनुहुन्छ है। त्यसको कारण कोही पनि छैन। तपाईँ सुखी छ, तपाईँ दुखी छ, त्यो तपाईँको कारणले भएको हो, होइन? पातापा साङ्गे गुरुले भन्नुभएको छ नि त, के अरे, སྐྱིད་སྡུག་གཉིས་ཀྱི་ལེ་ལན་ཤེས་བསམ་ཀྱང་། རྐྱེན་རྩ་རང་ལ་ཐུག་གོ་དིང་རི་བ་भन्नुभएको छ नि त। अब हामीले जहिले के सोच्छ, जीवनमा दुःख आयो भने ओ खालि त्यसको कारण बाहिर खोज्छ हामीले। कसैले हामीलाई दुःख दिएर दुःख आयो भने, "अँ, यसले मलाई दुःख दियो, अब यो यसकै कारणले म दुःख भयो" भन्छ नि। तर आफ्नै कर्मको फल आफूले भोग्नु परेको त कहिले पनि सोच्दैन। त्यही कारण तपाईँको जीवनमा सुख आए पनि, दुःख आए पनि, तपाईँको आयु लामो भए पनि, तपाईँको आयु छोटो भए पनि, तपाईँको आर्थिक कमजोर भए पनि, तपाईँको आर्थिक राम्रो भए पनि, होइन, तपाईँको स्वास्थ्य राम्रो भए पनि, तपाईँको स्वास्थ्य गडबड भयो भने त्यसको कारण के हो? तपाईँ आफै स्वयं हो, तपाईँले गरेको कर्म हो। त्यही कारण सधैँ कर्मको शुद्धिकरण गर्नुहोला है। र कसरी हुन्छ अब यो मानिसको जुनी त पायो, होइन, पहिलाको जुनीको पुण्यले। अब यो जुनी कतिसम्म हामीसँग हुन्छ थाहा छैन, होइन? आज भन्दै भोलि भन्दै दिन काटिरहेको छ, समय गइरहेको छ। हो, पन्डु रिम्पोछेले भन्नुभएको जस्तै, ཚེ་ནི་ཉི་མ་བཞིན་དུ་ཕར་ཕར་འགྲོ། འཆི་བདག་གྲིབ་ནག་བཞིན་དུ་ཚུར་ཚུར་འོང་། བདག་ནི་ཚེ་ལ་ཉིན་བརྒྱའི་གྲིབ་སོ་ཙམ་भन्नुभएको छ नि त। घाम उता उता पश्चिमतिर जाँदाखेरि के हुन्छ? छाया नजिक नजिक आउँछ नि त। त्यस्तै हामी बर्थडे आयो भन्छ, नयाँ वर्ष आयो, कति उफ्रिन्छ हामी, होइन? 2-3 दिन पुरै बिरामी हुनेसम्म उफ्रिन्छ हामी, ल्होसार भनेर नाक चिटो उफ्रियो। तर हाम्रो त, हामी त मरणको नजिक नजिक गइरहेको छ नि त। जति नयाँ वर्ष आउँछ त्यति हामी मरणको नजिक नजिक जान्छ नि त। तपाईँ 60 वर्ष बाँच्ने हो भने एक वर्ष आएपछि के कति वर्ष बाँकी भयो? अब 49 वर्ष बाँकी भयो, फेरि अर्को नयाँ वर्ष आउँछ, 58 वर्ष भयो। त्यसरी त्यसरी हाम्रो आयु घटेर गइरहेको छ, त्यो थाहा छैन हामीलाई। तर हामी रमाइलो मानिरहेको छ। उदाहरण राख्यो भने एउटा कुकुरले चाहिँ हड्डी खाइरहेको छ अरे, होइन, पुरै चुसिरहेको छ अरे। त्यो हड्डीले चाहिँ उसको गिजामा प्वाल परेर चाहिँ पुरै रगत निस्क्यो अरे कि। ओ, त्यो रगतको स्वाद चाहिँ, ओहो, हड्डी त कति मिठो रहेछ, आफ्नै रगतको स्वाद चबाइरहेछ, अझ हड्डी मिठो रहेछ भनेर उसले खाइरहेको छ। हो, त्यस्तै हो। त्यही कारण अब बाँकी रहेको समय मानिसको जुनी हतपत पाउँदैन। अहिले पो मानिस भएर जन्मियो, अब स्वतन्त्र छ, खाना लाउन दुःख छैन, होइन? हो, बिरामी भयो भने हस्पिटल जान पायो, उपचार गर्न सक्यो। अब कुकुर भएर जन्मियो भने के गर्ने त, होइन? घाउ भयो भने कुहिनेसम्म बस्नु पर्यो। अरूले खाना दिए मात्रै खाने हो, मागेर खान सक्दैन। हो, त्यस्तो जन्म लियो भने के होला? आज हाम्रो यस्तो राम्रो रूप भोलि टाउकोमा सिङ भएको रूपमा जन्मिँदैन भन्न सक्दैन नि त। त्यही कारण भोलिको लागि मात्रै होइन, अर्को जुनीको लागि पनि सोच्नु पर्यो हामी। अब हामी के गर्छ, जहिले भविष्यको लागि सोच्छ, म अर्को साल यो गर्छु, अर्को महिना यो गर्छु, होइन, एक वर्षपछि म यो गर्छु, यो बिजनेस गर्छु, ओ यो काम गर्छु, यहाँ जान्छु। तर हामीले अर्को जुनीको लागि भनेर कहिले पनि सोच्दैन। तर सोच्यो भने तपाईँको भोलि आउँछ कि आउँदैन, तपाईँको अर्को साल आउँछ कि आउँदैन ग्यारेन्टी छैन है। तपाईँको अर्को हप्ता अर्को महिना आउँछ कि आउँदैन ग्यारेन्टी छैन। अनित्य छ जीवन, अनित्य छ, मरण निश्चित छ, कुन बेला मर्छ भन्ने पनि थाहा छैन है। त्यही कारण तर अर्को जन्म त जसरी भए पनि आउँछ नि हाम्रो जीवनमा, त्यो त निश्चित छ नि त। त्यही कारण चाहिँ अर्को जुनीको लागि पनि सोच्नुपर्छ भन्ने कुरा हो। अब जति सम्पत्ति कमाए पनि, जति धन कमाए पनि, जति आर्थिक कुरा जम्मा गरे पनि यो जुनी बाँचिन्जेलको लागि हो। तर पुण्य भनेको चाहिँ जन्मौँ जन्मसम्म तपाईँलाई साथ दिने, तपाईँलाई सुख दिने, तपाईँलाई काम लाग्ने के रहेछ? तपाईँको पुण्य रहेछ। त्यही कारण चाहिँ अनि आजको दिनबाट कसरी हुन्छ, भोलिको दिनबाट अब कसरी हुन्छ होइन? हो, ढोकेर पनि पुण्य कमाउन सक्यो, मन्त्र जपेर पुण्य कमाउन सक्यो, बुद्धको फोटो थाङ्काहरू राखेर पानी चढाएर बिहान बिहान पुण्य कमाउन सक्यो होइन, गरिब दुखीलाई सहयोग गरेर पुण्य कमाउन सक्यो होइन, अरूको बारेमा चाहिँ राम्रो बोलेर पुण्य कमाउन सक्यो, शरीर वचन मनले धेरै पुण्य कमाउन सकिन्छ नि त होइन, अरूले सहयोग गर्ने हो। त्यसै गरेर चाहिँ खाना नपाएको प्राणीहरूले खानेकुरा दान गर्ने होइन, हो, बाटोमा मर्न लागेको किराहरू बचाए पनि पुण्य हो। हो, त्यसरी चाहिँ अनि पुण्यको काममा चाहिँ जोड्नुपर्छ भन्न चाहन्छु। र अब हामीसँग समय पनि सकेको छ। अब अहिले चाहिँ अब हामी यहाँ मिङजाङ भन्छ है, तपाईँहरूले मिङजाङ भनेको थाहा छैन होला। मिङजाङ भनेको छ नाम र कागज भनेको, जाङ भनेको झाङ्गु हो, कागज। अब आज चाहिँ अब हामी यहाँ साङ्ग्य होपाङमे बुद्ध अमिताभको पूजा विधिद्वारा हाम्रो यो मृतक वीरबहादुर तामाङको चाहिँ उद्धारको कार्य भइरहेको छ है, उद्धारको कार्य भइरहेको छ। र अहिले अब उहाँको पाप शोधन गर्ने र उहाँलाई अभिषेक दिने र उहाँको चित्तलाई चाहिँ माथि बुद्धको स्थानमा स्थापित गर्ने कार्य हुन्छ अहिले यहाँ है, हो कार्य हुन्छ। र हामीले चाहिँ कोसिस गरिदिने हो, उसको पनि पुण्यमा भर पर्छ, उसको पुण्य कति छ, हाम्रो पनि अब गुरुको पनि शक्तिमा भर पर्छ, गुरु कतिको परिपक्व छ, गुरु कतिको दक्ष छ होइन, गुरु कतिको चाहिँ परिपक्व छ भन्ने पनि भर पर्छ है। अनि यसरी चाहिँ उद्धार गरिरहेको छ। र अहिले हामीले अब यो मिङजाङको पाठ सुरु गर्ने बेलामा हामीले उहाँको चित्तलाई, उहाँको चेतना भनौँ, उहाँको आत्मा भनौँ, उहाँको चित्तलाई चाहिँ यो संसार जहाँ गए पनि एक क्षणमा हामी बोलाउँछौँ उहाँलाई। बोलाउने बित्तिकै बुद्धको सत्य वचनको बलले उहाँको चित्त चाहिँ आएर यहाँ बस्नुहुन्छ यो कागजमा है। तर हामीले देख्दैन, तर उहाँ यहाँ आउनुहुन्छ, कागजमा बस्नुहुन्छ। यो कागज चाहिँ के हो? उहाँको शरीरको प्रतिनिधित्व गर्छ, उहाँको शरीरको प्रतिनिधित्व गर्छ। अनि उहाँलाई चाहिँ यहाँ राखेर अनि उहाँलाई भर्दको छुयो पनि सुनाउँछ हामीले, तिमी मरेर गयो, दुःख नमान, यो तिमीलाई मात्रै होइन सबैको जीवनमा आउँछ यो दुःख होइन। त्यो अब तिमीले अब बाटो खोज्ने टाइम भयो, तिमी आफ्नो बाटो राम्रोसँग खोज्नु, आफन्तप्रतिको माया मोह त्याग्नु, बुद्धप्रतिको श्रद्धा आस्था भक्ति जगाउनु हो। त्यसरी आफू कहाँ जन्म लिने तिम्रो हातमा छ अहिले, राम्रोसँग प्रार्थना गर्नु, मनमा नकारात्मक सोच विचार नलिनु। आज यसरी पूजापाठ गरेको लामाहरू तिमीलाई उद्धार गर्नको लागि पूजापाठ गरेको हो, लामाहरूप्रतिको नराम्रो दृष्टिकोण नलिनु, सबै बुद्धको रूपमा हेर्नु तिमीले भनेर चाहिँ सम्झाएर चाहिँ अनि हामीले बुद्धको फोटोहरू देखाएर अभिषेक वाङ वाङ भन्छ, उहाँले अभिषेक पाउँछ। अभिषेक पाएको कारणले उहाँ के हुन्छ, उहाँको कर्म क्लेश अलिकति के नराम्रो कर्म जीवित हुँदा गरेको कर्म छ त्यो कर्म पनि शुद्ध भएर जान्छ। र त्योसँग हामीले स्नान छुई पनि गर्छ, छुईले पनि उहाँलाई चाहिँ अनि कर्म क्लेशलाई शुद्ध गर्ने काम गर्छ है। अनि त्यसपछि चाहिँ अनि यो संसार जहाँ जन्मे पनि दुःख छ, यो भौतिक शरीर हामीसँग गयो भने त्यो पनि दुःख हो। यो भौतिक शरीरप्रतिको माया मोह त्याग तिमी आज तिमीलाई हामीले बाटो देखाएर चाहिँ अनि बुद्धको क्षेत्रमा पठाउँदैछु, तिमी पनि ध्यान एकाग्र गरेर त्यही बुद्धको क्षेत्रमा साङ्ग्य होपामेको सुखावती भुवनमा चाहिँ जाने प्रयत्न गर्नु, त्यहाँ जन्मिने प्रयत्न गर्नु। त्यो ठाउँ भनेको सुखको ठाउँ हो है, त्यहाँ जन्म लिनु पर्दैन, रोग लाग्नु पर्दैन, बुढाबुढी हुनु पर्दैन, मर्नु पर्दैन, मनले चाहेको सबै आफै प्राप्त हुन्छ हो। त्यस्तो ठाउँमा चाहिँ जानुको लागि प्रयत्न गर्नु भनेर चाहिँ उहाँको चित्तलाई चाहिँ त्यसरी हामीले उहाँहरू गरेर त्यो गरेर चाहिँ अनि अहिले अन्तिममा फोवा गरेर उहाँको चित्तलाई माथि स्थापित गराउँछ। अब कोसिस गरौँ न, अब गुरुले एकैचोटि गराउँछ भन्ने पनि भएन, जे होस् बुद्धको वचन विधि अनुसार हामीले गरिदिँदाखेरि चाहिँ पक्कै पनि उहाँले राम्रो हुन्छ होइन। सुखावती भुवनमा जन्म लिन पनि सक्छ, त्यो उहाँको कर्ममा पनि भर पर्छ। र त्यो नभएको खण्डमा पनि पक्कै राम्रो लोकमा चाहिँ जन्म हुन्छ, किनभने यो यस्तो गम्भीर पूजा हो नि त, यो छुयो भनेको बुद्धको वचन एकदम गम्भीर छ नि त। हो, त्यसरी गरिसकेपछि उहाँको चित्त गइसकेपछि त्यो कागज के भयो, उहाँको शरीरको स्वरूप भयो र उहाँको कर्म क्लेश चाहिँ सबै त्यहाँ खोलेर जान्छ। खोलेर भन्दाखेरि त्यहाँ बस्छ उहाँको नराम्रो कर्म र क्लेश चाहिँ अवशेष हो। त्यसलाई चाहिँ हामीले आगोले दहन गर्छ। आगो चाहिँ के पञ्चबुद्धको ज्ञानको स्वरूप, पञ्चबुद्धको स्वरूप भन्छ नि। आगोमा पाँचवटा रङ हुन्छ थाहा छ, कालो, निलो, हरियो, पहेँलो, सेतो। आगोको राम्रो हेर्नु आगोको पाँचवटा रङ हुन्छ। त्यो पाँचवटा रङले के जनाउँछ भन्दाखेरि पञ्चबुद्ध जनाउँछ। हो, त्यो पञ्चबुद्धको ज्ञानको आगोले चाहिँ बाल्दाखेरि अनि उहाँको कर्म क्लेश बाँकी रहेको शरीरमा भएको कर्म क्लेश त्यो कागजमा रहेको चाहिँ त्यो सबै शुद्ध भएर जान्छ। हो, त्यसले चाहिँ अनि मृतकलाई राम्रो हुने हो। अनि त्योसँग हामीले चाहिँ खानेकुराहरू पनि चढाउँछौँ उहाँलाई। र यो अन्तिम भोजन हो तिम्रो लागि, तिमीले चाहिँ सधैँ खाना लाउन चाहिँ कहिले पनि दुःख नहोस् तिमीलाई, त्यस्तो खालको चाहिँ हामीले मुवा गरेर चढाएको छु भनेर चाहिँ उहाँलाई चाहिँ राम्रोसँग त्यसरी चाहिँ हामीले त्यसरी सम्झाइ बुझाइ चढाउँछौँ। र तपाईँहरू पनि सबैजना अब मृतकको आफन्त, छोराछोरी होइन, अब को को हुनुहुन्छ सबैजनाले राम्रोसँग उहाँको उद्धारको लागि कामना प्रार्थना गर्नुहोला है। सबैको सामूहिक प्रार्थना भनेको धेरै शक्तिशाली हुन्छ। एकजनाको भन्दा पनि सबैले राम्रोसँग कामना गऱ्यो भने त्यो धेरै प्रभावकारी हुन्छ, त्यो धेरै शक्तिशाली हुन्छ है। हो, यो कुरा चाहिँ मनमा राख्नु होला हस् त। ल, अब आज यति नै, अब समय पनि सकिएको छ, त्यही कारण म तपाईँहरू माझ ओजेलमा पर्न चाहन्छु। हस्।